श्री शुक्लाहिलेटार शिवालय क्षेत्र व्यवस्थापन संस्थाद्वारा पत्रकार सम्मेलन सम्पन्न। नमस्ते, म इरफान दिन मिया। यति बेला भने तपाईँहरू हेर्दै हुनुहुन्छ एसए नेपाल मिडिया। तनहुँको शुक्लागण्डकी नगरपालिका 8 स्थित श्री शुक्लाहिलेटार शिवालय क्षेत्र व्यवस्थापन संस्थाले आज पत्रकार सम्मेलन कार्यक्रम सम्पन्न गरेको छ। मन्दिर क्षेत्र संरक्षण, विकास तथा निर्माण कार्यलाई थप प्रभावकारी रूपमा अगाडि बढाउने उद्देश्यका साथ कार्यक्रम आयोजना गरेको संस्थाले जनाएको छ। साथै सञ्चार माध्यम मार्फत धार्मिक स्थलको महत्व उजागर गर्दै विभिन्न क्षेत्रबाट सहयोग जुटाउने उद्देश्य समेत रहेको बताएको छ। कार्यक्रमको संस्थाका अध्यक्ष परशुराम भण्डारीले मन्दिर निर्माण कार्य, वर्तमान अवस्था, आगामी योजना तथा हालसम्म प्राप्त सहयोगबारे विस्तृत जानकारी दिनुभएको थियो।
कि नगरपालिकाबाट अब 80-81मा 5 लाख, 81-82मा 6 लाख, 82-83मा 95,000 गरेर जम्मा 11,95,000 प्राप्त भएको छ। शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 8बाट 80-81मा 7 लाख, 81-82मा 8 लाख र 82-83मा 5 लाख गरेर 20 लाख रुपियाँ प्राप्त भएको छ। शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 4बाट 80-81मा 1 लाख, 81-82मा 2 लाख गरेर 3 लाख प्राप्त भएको छ। जम्मा स्थानीय तहबाट 34,95,000 प्राप्त भएको छ भने गण्डकी प्रदेश सरकारबाट 80-81मा 5 लाख, 81-82मा 10 लाख, 82-83मा 20 लाख गरेर 35 लाख प्राप्त भएको छ। सङ्घीय सरकारबाट 81-82मा 9 लाख, 82-83मा 25 लाख गरेर 34 लाख र तिनै तहका सरकारबाट 1,03,95,000 प्राप्त भएको छ।
उहाँले स्थानीयवासी, विभिन्न सङ्घ संस्था तथा सहयोगी मनहरूकै साथले अहिले निर्माण कार्य अगाडि बढिरहेको बताउँदै पछिल्लो समय आर्थिक अभाव कारण केही चुनौती थपिएको उल्लेख गर्नुभएको थियो। उहाँले धार्मिक तथा पर्यटकीय क्षेत्र महत्त्वपूर्ण बन्न सक्ने यस क्षेत्रको विकासका लागि सबैको साथ आवश्यक रहेको बताउँदै सेवा नै धर्म हो भन्ने भावनाका साथ सहयोग गर्न सम्पूर्ण श्रद्धालु तथा दर्शक महानुभावहरूलाई आग्रह गर्नुभएको छ। शुक्लागण्डकी क्षेत्रमै विशेष धार्मिक गन्तव्यको रूपमा यो मन्दिरलाई विकास गर्न सके समग्र क्षेत्रकै पहिचान र आकर्षक बढ्ने उहाँको भनाइ थियो। कार्यक्रममा संस्थाका अन्य पदाधिकारी, स्थानीय समाजसेवी तथा अतिथिहरूको समेत आफ्नो धारणा राख्दै मन्दिर निर्माण जस्तो धार्मिक तथा सामाजिक कार्यमा सबै पक्ष एकजुट हुनुपर्ने बताएका थिए। उनीहरूले धार्मिक स्थलको संरक्षणसँगै यसले स्थानीय पर्यटन प्रवर्धन, सांस्कृतिक संरक्षण तथा सामाजिक एकतालाई समेत मजबुत बनाउने धारणा व्यक्त गरेका थिए। पत्रकार सम्मेलनमा हालसम्म विभिन्न व्यक्ति तथा सहयोगी संस्थाबाट प्राप्त सहयोगबारे जानकारी गराइएको थियो। आगामी दिनमा निर्माण कार्यलाई अझ तीव्रता दिने लक्ष्यसहित संस्थाले सहयोगी अभियानलाई निरन्तरता अगाडि बढाउने जनाएको छ। कार्यक्रममा उपस्थित अतिथिहरूले पनि यस्तो पुण्य कार्यमा सहयोग गर्न सबैलाई आग्रह गरेका थिए। अनि हेर्दै गर्नुहोला एसएन नेपाल मिडिया। हामी विशेष अपडेट लिएर फेरि पनि आउनेछौँ।